दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। केपी शर्मा ओली र महेश बस्नेतको आरोपपछि जेनजीले फेरि प्रदर्शनको गर्ने तयारी। नेकपा एमालेको सचिवालय बैठकबाट दुईवटा प्रस्ताव पास गराउन केपी शर्मा ओली असफल। अब केपी शर्मा ओलीलाई पार्टीबाटै सम्भवतः निष्कासन गर्ने। हर्क साम्पाङले पुण्य गौतमलाई पार्टीमा भित्राएर डाक्टर सुरेन्द्र केसीलाई सल्लाहकार बनाउने, भ्रष्टाचारी र अपराधीहरूलाई कारबाही गर्नुपर्दछ भने बापत गौरीबहादुर कार्कीमाथि एमाले र काङ्ग्रेसको आक्रमण। केपी शर्मा ओली र रमेश लेखक सहितको राहदानी रोक्का गरेको प्रति काङ्ग्रेसको आपत्ति। र दर्शक महानुभावहरू, आज विजया दशमी, शुभ साइत टीका लगाउनु अघि के गर्ने, कता फर्किएर टीका लगाउने, त यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री कार्कीले बडा दशैंको टीका पनि नलगाउने, राष्ट्रपतिद्वारा विजया दशमीको शुभकामना लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओली र महेश बस्नेतको आरोपपछि जेनजीहरूले अब फेरि आन्दोलनको तयारी गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेका नेता महेश बस्नेतले जेनजीहरूलाई आतंककारी भनेपछि राजनीतिक माहौल फेरि तातिएको छ। यसैबीच जेनजीहरूले अक्टोबर 9 गतेमा राजधानीमा प्रदर्शन गर्ने घोषणा गरेका छन्। जेनजीहरूको भनाइअनुसार शहीदको बलिदानबाट आएको परिवर्तनलाई केही शक्तिहरूले हाइजेक गर्ने प्रयास गरिरहेका छन्। उनीहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, संघीयताको खारेजी र आन्दोलनका क्रममा भएको दमन तथा हत्या घटनामा संलग्नहरूलाई तत्काल कारवाही गर्न माग राखेका छन्। यसअघि केपी शर्मा ओली सरकारले सामाजिक सञ्जालमा आफ्ना मान्छेहरूलाई प्रभाव नजमाएपछि फेसबुक लगायत प्लेटफर्महरूलाई बन्द गराएर दमन गरेको जेनजीहरूको आरोप रहेको छ। साथै जेनजीहरूले सरकार र परम्परागत नेता विरुद्ध झोले नामक नयाँ ट्रेड सामाजिक सञ्जाल मार्फत सुरु गरेका छन्। त्यस यता नेपाली काङ्ग्रेसले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई दलहरूमाथि प्रतिशोधपूर्ण राजनीति नगर्न चेतावनी दिएको छ। नेपाली काङ्ग्रेसले आइतबार एक विज्ञप्ति जारी गर्दै दण्डहीनतालाई प्रोत्साहन गर्ने र दलहरूलाई लक्षित गरेर पूर्वाग्रही ढङ्गले काम गर्न थालिएको आरोप उनीहरूले लगाएका छन्। काङ्ग्रेसका अनुसार भदौ 23 र 24 गतिका घटनाहरूको छानबिन प्रारम्भ नहुँदै सरकारले गैरकानुनी र गैर संवैधानिक कदम चाल्दै आएको छ। विज्ञप्तिमा भनिएको छ, मानव अधिकार र व्यक्तिगत स्वतन्त्रतामाथि प्रत्यक्ष आघात पुग्ने गरी आयोगलाई नभएको अधिकार प्रयोग गराउने, राहदानी रोक्का गर्ने तथा आफ्नै मुलुकभित्र आवतजावतमा समेत रोक लगाउने कार्यहरू सरकारको प्रतिशोधी चरित्रण भएको बताएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस किसिमका निर्णयहरूले सरकार आफ्नो तोकिएको जिम्मेवारी पूरा गर्ने भन्दा फरक बाटोमा लागेको देखिन्छ। तसर्थ दण्डहीनतालाई प्रोत्साहन र दलहरूमाथि प्रतिशोधपूर्ण राजनीति नगर्न नेपाली काङ्ग्रेस अन्तरिम सरकारलाई सचेत गराउँदैछ भनेर दर्शक महानुभावहरू चेतावनी दिएको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आज विजया दशमी अर्थात् दुर्गा पक्षको मुख्य दिन। नवदुर्गाको प्रसादका रूपमा आज मान्यजनहरूको हातबाट शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाइँदैछ। दशैं घर वा पूजा कोठा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद आज मान्यजनहरूबाट लगाइन्छ। टीका प्रसाद ग्रहण गर्न साइत खोज्नको लागि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आज बिहान 11:53 साइत उत्तम रहेको जनाएको छ। विजयादशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन सामान्य मानिसले सायद खोज्नु नपर्ने मान्यता समेत रहेको छ। आज बिहान 9:23 देवी विसर्जनको साइत रहेको समितिले जनाएको छ। घट स्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमीको टीका लगाइन्छ। आश्विन शुक्ल दशमीका दिन मनाइने विजयादशमी पर्व आज हर्षोल्लासका साथ मान्यजनहरूबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थपेर मनाइन्छ। आज नभ्याउनेले कोजात पूर्णिमासम्म पनि दर्शक महानुभावहरू मान्यजनहरूको हातबाट टीका ग्रहण गर्न सक्नेछन्। आजदेखि पूर्णिमासम्म मान्यजनहरूबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घट स्थापनाका दिन बौद्धिक विधिपूर्वक राखिएको पहिलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। त्रेता युगमा आजका दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास रहेको छ। यसैले आजको दिनलाई विजयादशमीको प्रतीकका रूपमा लिइन्छ। आज गुरु, पुरोहित, हजुरबुबा, हजुरआमा, बा आमा, मान्यजनहरू तथा ठुलो बडाको हातहरूबाट दर्शक महानुभावहरू दुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उहाँहरूबाट यस ऐश्वर्य वृद्धि, काम गर्ने क्षमता वृद्धि एवं दीर्घायु प्राप्त होस् भनी आशीर्वाद समेत लिइन्छ। यसैबीच दर्शक महानुभावहरू, आज प्रधानमन्त्री सुशीला कार्कीले बडा दशैंको टीका नलगाउने भएको बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपालीहरूको महान चाड बडा दशैंका अवसरमा यस वर्ष टीका नलगाउने बताएका छन्। प्रधानमन्त्री कार्कीको सचिवालयले पीडाको यस अवस्थामा टीका नलगाउने र सर्वसाधारणलाई पनि टीका नलगाउने स्पष्ट पारिएको छ। बडा दशैं हर्षोल्लासका साथ मनाउने पर्व भए तापनि जेनजी पुस्ताहरूको आन्दोलनका क्रममा युवाहरूले ज्यान गुमाउनु परेको दुःखद क्षण तथा धेरै घाइते भएको पीडा अझै ताजै भएकाले यस वर्ष टीका लगाउने कार्यक्रम नरहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपतिद्वारा विजया दशमीको शुभकामना दिएको छ। राष्ट्रिय मेलमिलाप र सुशासनमा जोड दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले हिन्दू धर्मावलम्बीहरूको महान चाड विजया दशमी 2082 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार 2082 असोज 16 गते शुभकामना सन्देश जारी गर्दै सम्पूर्ण नेपालीहरूको सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि कामना गरेका छन्। शुभकामना सन्देशमा राष्ट्रपति पौडेलले सत्य, धर्म र न्यायको विजयको प्रतीकका रूपमा रहेको यस महान चाडको दिन मान्यजनहरूबाट नवदुर्गा भवानीको प्रसाद, टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने परम्पराको स्मरण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले यस अवसरमा समग्र राष्ट्रमा मेलमिलाप, सद्भाव र कल्याणका लागि दुर्गा भवानीसँग प्रार्थना गरेको उल्लेख गरेका छन्। उनले मुलुकमा स्थायित्व, सुशासन र समृद्धिको कामना समेत गरेका छन्। यस अवसरमा समग्र राष्ट्रमा मेलमिलाप, सद्भाव र कल्याणका लागि दुर्गा भवानीसँग प्रार्थना गर्दै मुलुकमा स्थायित्व, सुशासन र समृद्धिको कामना गर्दछु सन्देशमा उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मौसम विभागले भारी वर्षा हुन्छ, असोज 18 गतेदेखि 20 गतेसम्म उच्च सतर्क अपनाउनु भनेको छ। जल तथा मौसम विज्ञान विभागले 17 जिल्लामा असोज 18 गतेदेखि 20 गतेसम्म उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। बुधबार बेलुका विभागको मौसम पूर्वानुमान महाशाखाले विज्ञप्ति जारी गर्दै विभागले बागमती प्रदेशका काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुर, काठमाडौँ, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशका सङ्खुवा सभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ जिल्ला, यसैबीच मध्य प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट र आसपासका जिल्लाहरू भई बहने ससाना नदीहरूमा समेत आकस्मिक बहावको सम्भावना उच्च रहेको हुँदा विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। बङ्गालको खाडीमा विकसित भएको न्यूनचापीय मौसम प्रणाली भारतको ओडिसाबाट जमिनको भूभागहरू प्रवेश गरी मध्य भारततर्फ क्रमशः सर्ने भएको र सो न्यूनचापीय प्रणालीको कारणले नेपालमा जलवायुयुक्त मनसुन वायु प्रवेश गरेर आगामी असोज 17 गतेबाट असोज 20 गतेसम्म कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशसम्म मनसुनी गतिविधि सक्रिय हुने सम्भावना देखिएको बुलेटिनमा उल्लेख गरिएको छ। विभागका अनुसार नारायणी, बागमती, कमला र कोशी नदी र यी नदीका सहायक नदीहरूमा समेत बहाव उल्लेखनीय बढ्ने र खतरा तहमा तथा आसपास पुग्न सक्ने देखिएको साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेश महाभारत चुरे भई बहने ससाना नदीहरूमा समेत आकस्मिक बहाव हुन सक्ने सम्भावना रहेको बताइएको छ। त्यसैले दर्शक महानुभावहरू, दशैंको छेकोमा निकै ठुलो वर्षा हुन सक्ने भएकाले तपाईहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली र महेश बस्नेतको आरोपपछि जेनजीहरूले फेरि प्रदर्शनको तयारी गरेको खुलासा भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, केपी शर्मा ओली र महेश बस्नेतले अन्टन सन्टन बोल्दै हिँडेपछि जेनजीहरू आक्रोशित बनेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेका नेता महेश बस्नेतले जेनजीहरूलाई आतंककारी भनेपछि राजनीतिक माहौल फेरि तातिएको छ। यसैबीच जेनजीहरूले अक्टोबर 9 असोज 9 230मा राजधानीमा प्रदर्शन गर्ने घोषणा गरेका हुन्। जेनजीहरूको भनाइ अनुसार दर्शक महानुभावहरू, शहीदको बलिदानबाट आएको परिवर्तनलाई केही शक्तिहरूले हाइजेक गर्ने प्रयास गरेका छन्। उनीहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, सङ्घीयताको खारेजी र आन्दोलनका क्रममा भएको दमन तथा हत्या घटनामा संलग्न भईहरूलाई तत्काल कारवाही गर्न माग गरिराखेका छन्। यसअघि केपी शर्मा ओली सरकारले सामाजिक सञ्जालमा आफ्ना मान्छेहरूलाई प्रभाव नजमाएपछि फेसबुक लगायतका प्लेटफर्महरूलाई बन्द गराएर दमन गरेको जेनजीहरूको आरोप रहेको छ। साथै जेनजीहरूले सरकार र परम्परागत नेता विरुद्ध झोले नामक नयाँ ट्रेड सामाजिक सञ्जालमा सुरु गरेका छन्। त्यसयता नेपाली काङ्ग्रेसले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई दलहरूमाथि प्रतिशोधपूर्ण राजनीतिक नगर्न चेतावनी दिएको छ। काङ्ग्रेसले आइतबार एक विज्ञप्ति नै जारी गर्दै दण्डहीनतालाई प्रोत्साहन गर्ने र दलहरूलाई लक्षित गरेर।